The Himalayan भन्ने राइडको नारा लिएर हामी चाहिँ लद्दाख, भारतको लद्दाख, हिमाचल प्रदेश हामी जाँदैछौँ।
लगभग हामी 6000 किलोमिटर राइड गर्दैछौँ। यो चाहिँ 2020को चाहिँ भिजिट नेपाल 2020को चाहिँ एउटा प्रमोसनको लागि पनि हो र नेपालको चाहिँ यो लङ्गेस्ट नासा बुलेट क्लबको चाहिँ लङ्गेस्ट राइडको लागि चाहिँ हामी यो राइड चाहिँ गर्दैछौँ।
27 दिनको राइड छ यो करिब करिब। भिजिट नेपाल 2020को मध्यनजर गरेर हामीले नेपाल र इन्डियाको भाइचारा हामीले डेभलप गरिरहेछौँ।
नानीराम फुयाल। म चाहिँ यो राइडको लागि दुबईदेखि आएको हो। लङ्गेस्ट टुर हो अहिले नासा क्लबले अर्गनाइज गरेको। अनि प्लस हाम्रो 2020 भिजिट 2020 नेक्स्ट इयर हुँदैछ, त्यसको प्रमोटको लागि पनि केही हामीले कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने उद्देश्य पनि भयो। र एउटा यो आफैमा पनि एडभेन्चर हो। हाम्रो लेह लद्दाख भनेको चाहिँ त्यहाँ जानै पर्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो टिमले चाहिँ जाने निर्णय गरेको।
टु विलर्सले प्रमोट गर्ने हो त होइन। अब उहाँ पुगेपछि त अभियसली अब नेपालको झन्डा यताउति देख्यो भने त अब हाम्रो टी सर्टमै छ माउन्टेन एभरेस्ट, माउन्ट एभरेस्ट होइन, यसले पनि चिनाउँछ हाम्रो देशलाई। अब होप्स हेरौँ।
राइडरहरूको चाहिँ एउटा लद्दाख चाहिँ तपाईँको चाहिँ ड्रिम राइड भन्छ नि, त्यो कारणले पनि हो। र एउटा कस्तो भने तपाईँको लद्दाख गइसकेपछि चाहिँ एज अ राइडर भइन्छ कि, किनकि हामी यति लामो राइड जाँदैछौँ कि लगभग 22, 23, 24 दिनको लागि जाँदैछौँ र जुन त्यहाँ गइसकेपछि चाहिँ राइड के हो त्यसको बारेमा बुझ्न सकिन्छ। र त्यो लद्दाख आफैमा पनि यति सुन्दर ठाउँ हो र राइडरहरूको लागि चाहिँ त्यो चाहिँ एउटा चाहिँ पुग्नै पर्ने गन्तव्य हो।
नेपाल 2020, भिजिट नेपाल 2020लाई हामीले जुन नारा लिएर हिँडेको छौँ नि, इन्डिया धेरै ठुलो छ। यदि हाम्रो यो इन्फर्मेसन यदि केही पर्सेन्टेज मात्रै यदि इन्डियनसँग यदि हाम्रो पुगे, छिमेकी राष्ट्रसँग यदि पुग्ने हो भने र त्यहाँका साथीभाइहरू हाम्रो नेपालमा यदि आउने भयो भने हाम्रो नेपालको टुरिज्महरू अझ डेभलप हुन्छ।
जति पनि हामी यहाँबाट नेपालबाट चाहिँ आज निस्किँदैछौँ भिजिट नेपाल 2020को लागि एउटा चाहिँ नारा लिएर, त्यो चाहिँ हामी चाहिँ इन्डियाको राइडरहरूलाई पनि सबै सेयर गर्छौँ र इन्टरनेसनल राइडरहरूलाई पनि सेयर गर्छौँ। र राइडरहरू चाहिँ नेपाल पनि र इन्डिया पनि घुम्नलाई हामी एउटा चाहिँ इन्भाइट गर्छौँ। र नेपाल पनि एउटा चाहिँ यस्तो ठाउँ छ, एडभेन्चरको लागि चाहिँ नेपाल एउटा चाहिँ एकदमै सुन्दर गन्तव्य हो र एकदम राम्रो ठाउँ छ।
हामी चाहिँ लेह लद्दाख लास्ट स्टेसन, त्यसपछि स्पिटी छ, अब दिल्ली हुँदै हामी जान्छौँ, सिमला हुँदै मनाली हुँदै हामी पुग्छौँ। त्यसपछि फर्किँदाखेरि चण्डीगढ हुँदै आगरा हुँदै फेरि काठमाडौँ आउँछौँ। यो चाहिँ अलमोस्ट 7000 किलोमिटरको टुर छ र यो आफैमा पनि एउटा एडभेन्चर हो। त्यसको लागि चाहिँ सबैजनाले चाहिँ एकदमै यो राइडको लागि चाहिँ प्रिपेयर गरेको छ। 14 दिन हामी हिमालमै हुन्छौँ। लेह लद्दाख चाहिँ हिमालै छ, त्यस कारणले गर्दाखेरि त्यहाँको एडभेन्चर एकदमै राम्रो हुन्छ।